सम्पूर्णलाई नमस्कार र तपाईलाई पनि धन्यवाद, सम्पूर्ण मिडिया हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई।
पछिल्लो अवस्थामा प्रधानमन्त्री एक हप्ताभित्रै परिवर्तन हुन्छ भन्ने ठुलै हल्ला छ नि, के भन्नुहुन्छ?
अर्को नयाँ प्रधानमन्त्री आउनेवाला, नयाँ प्रधानमन्त्री होइन, पुरानै चाहिँ प्रधानमन्त्री हुन सक्ने सम्भावना चाहिँ त अरू देखिन्छ।
उहुँ, उहुँ,
कि त भने सेना र यता राजातर्फ जानुपर्छ, तर तत्कालै अहिले भर्खरै केही दिनमै राजसंस्था आउने भन्ने त्यो पनि सङ्केत देखिँदैन।
उहुँ, उहुँ,
अर्को कुरा के भने सेना अगाडि छ र राष्ट्रपतिको ग्रह पनि बलियो भएको हुनाले केही यतैतिर छ। प्रधानमन्त्री केपी शर्मा ओलीका ग्रहले उहाँ हुन्जेली राजनीति गर्नलाई कसैलाई पछार्ने मात्रै छ, माथि पुर्याउने देखिँदैन। उहाँकै ग्रह हाइएस्टमा छ, त्यसैले उहाँका ग्रह बरु अझै पनि उहाँ प्रधानमन्त्री हुन सक्ने चान्स चाहिँ अझै पनि छ बरु। अब त्यो भविष्यवाणी मिल्नै पर्छ भन्ने त छैन, तर एकातर्फ काङ्ग्रेसकै हुनेवाला भनेर पनि देखिन्छ भने अर्कोतर्फ चाहिँ होइन सेना अथवा अर्कै केहीले एक्सन लिने हो कि भन्ने खालका पनि चलखेलहरू देखिन्छन्।
उहुँ,
तर पुनर्स्थापना भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीकै ग्रह बलिया छन्, नभए तापनि देशमा केपी शर्मा ओलीलाई नै आवश्यक पर्ने, उहाँले सोचेकै चाहेकै कुरा हुने खालको ग्रह चाहिँ देखिन्छ। भनेपछि अब राजनीतिज्ञ त म होइन, राजनीति शास्त्र पनि अध्ययन गरेको होइन, मात्र मेजर नेपाली एजुकेसन पढेको हुँ। केही सामाजिक, केही सांस्कृतिक, केही समाजका केही कुराहरू पढियो होला जमानामा। आजभन्दा 12-13 वर्ष अगाडि पढेको कुरा अहिलेसम्म टिपोट गरेर राख्ने कुरा पनि भएन। दिमागले अरूको हेर्दा हेर्दै म व्यस्त छु, तर राजनीतिक शास्त्र चाहिँ मैले अध्ययन गरेको होइन।
उहुँ,
तर गणतन्त्र आएकै मितिबाट खुलेआम खुलेरै बोल्ने एउटा भित्रको अलौकिक वाणीबाट देखेर देशको बारेमा बुझेर सबै कुरा मनन चिन्तन जनताहरूले भोलि यही चाहन्छन् भन्ने खालको मेरो अदृश्य शक्तिले चाहिँ मैले यो वाणी गरेको छु। र मैले केपी शर्मा ओली प्रधानमन्त्रीको घरमा गएर पनि यही कुरा बोलेको थिएँ। उहाँलाई कसैले हेप्न, ठग्न, हडप्न सक्दैन। उहाँका ग्रह भनेका यति माथि बलिया छन् कि कसैले नै रोक्दै रोक्दैन, अन्तर्राष्ट्रिय चलखेलले पनि रोक्न सक्दैन भन्ने कुरा चाहिँ त्यो देखिन्छ।
उहुँ।
बरु अन्तर्राष्ट्रिय रूपमा पनि अब यो नेपालको राजनीतिक उथलपुथल भएको देख्दा देशमा अब एउटा व्यवस्थित सुव्यवस्थित, यो कुव्यवस्थित भयो, अब सुव्यवस्थितवाला एउटा स्थायित्व संस्था त्यही राज संस्था नै हो भन्ने खालका कुराहरू हुँदै होलान् भन्ने मेरो अलौकिक अनुमान छ। उनले के भन्छन्, म उनको पुच्छर होइन, म यो देशको नागरिक हुँ, यो देशको नेपाली नागरिक हुँ र मैले देखेको स्वतन्त्र तरिकाले भोलिका दिनमा जनताहरूले सडकमा नाराबाजी, नारा जुलुस गर्नेवाला छन्। त्यही एउटा चिजको लागि, राज संस्थाको लागि राजा आऊ देश बचाऊ भन्छन्, तर राजा आउनेवाला होइन, राजालाई ल्याउनेवाला हो जनताले
अहिले पनि राजा आऊ देश बचाऊ भनेर चाहिँ त्यो जुन खालको चाहिँ त्यो आगलागीहरू गरिरहेका छन् नि, त्यो केही समूहले राजा आऊ देश बचाऊ भन्ने समूहले पनि गरेका हुन्।
देखिरहेछ। राजा आउने होइन, राजा ल्याउनेवाला हो हामीहरू भनेको जनताहरू।
उहुँ,
मैले त हामी नेपाली नागरिक एउटा हिन्दूको आवाज उठाएर हिँडेको हुनाले हिन्दू अधिराज्य हुनपर्छ र यो राष्ट्रलाई जोगाउने एकमात्र संस्था भनेको राजा हो। राजाले मात्रै यो चिज गर्न सक्ने र राज संस्थाले भन्ने खालका बाणी उठाउँदै हिँड्दाखेरि हिन्दूसँग राजालाई कनेक्ट मजाले नै गर्न सकिन्छ। र बरु यो साल उथलपुथल हुने गरेर जनमत सङ्ग्रहको सम्भावना दह्रो छ पत्रकार भाइ। र अब जो प्रधानमन्त्री हुँदैछ, प्रधानमन्त्री केपी शर्मा ओली नै प्रधानमन्त्री भए तापनि लामो समय भने हुँदैन अबको जो हुँदैछ।
उहुँ,
र गणतन्त्रको पनि यो संविधानको पनि खारेज हुँदैवाला देखिन्छ ग्रहमा।
उहुँ।
अब धेरै महिना छ।
सांसद विघटन हुन्छ त्यसो भने तपाईँको नजरमा, होइन?
अब यसो छ, संसद विघटनको कुरा त अब यो प्रदेश खारेज हुन्छ, यी सारा चिजहरू चाहिँ परिवर्तन हुन्छन्, यही साल हुन्छ, यही साल हुनुपर्छ, यही सालको अन्त्यतिर 2-4-6 महिना यतै केही हुनुपर्छ भन्ने कुरा छ है भाइ मेरो यो।
उहुँ, उहुँ, उहुँ। सांसद पुनर्स्थापना हुन्छ भन्ने पनि ठुलै हल्ला छ नि बजारमा।
अब यो त संसद पुनर्स्थापना भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीका ग्रह माथि नै छन्, नभए पनि उहाँलाई सुनमा सुगन्ध नै छ प्रधानमन्त्री केपी शर्मा ओलीको ग्रह पनि हुँदा पनि त्यस्तै छ, नहुँदा पनि उहाँलाई त्यस्तै छ।
शेरबहादुर देउवा प्रधानमन्त्री हुन सक्दैन त्यसो भने? उहुँ।
म राजनीति गर्ने होइन, उहाँ अर्कैलाई सोध्नुपर्छ यो कुरा चाहिँ।
विघटन पुनर्स्थापना भए पनि केपि ओली प्रधानमन्त्री हुन्छ भन्नेमा चाहिँ तपाईँ ढुक्क हो आजको दिन?
अब तपाईँले भन्नुभयो म राजा, म के भन्छ, म त राष्ट्रवादी हुँ, मलाई तपाईँले भनिहाल्नुभयो, म यो नेतावादी होइन, तर मैले एउटा राष्ट्रको हित भने, म राष्ट्रको हित चाहने भएको हुनाले र देशको नेताको भविष्यवाणी गर्ने हुने हुनाले केपी शर्मा ओलीकै ग्रह चाहिँ हाइएस्टमा देखिन्छ बाबु।
उहुँ, उहुँ। तपाईँ आज भविष्यवाणी गर्न सक्नुहुन्न? उहुँ, उहुँ,
उहाँका पक्षमा अहिले कोही छैनन्, होइन?
उहुँ,
सबै ठुल्ठुला नेता जति बाटो लागिसके, तर कोही आउनेवाला होलान्, एकछिन आउँछन् फेरि गइहाल्छन्, किनभने उहाँका योगमा यस्तो ग्रह छ कि एकैछिन उहाँको काम चलाइदिन्छन् अनि फेरि उनीहरू उछिटिन्छन्, यस्ता ग्रह छन् उहाँको।
उहुँ, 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 उहुँ।
त्यही भएर केपी शर्मा ओलीले त कसैलाई टिक्ने दिने ग्रहै छैन भन्नुपर्छ प्रधानमन्त्रीका ग्रहमा।
त्यसो त प्रधानमन्त्री र राष्ट्रपति
म प्रधानमन्त्रीवादी पनि होइन है, म फेरि मलाई जसको पक्षमा बोल्यो त्यतैतिर लाग्ने कुरा पनि नगरिदिनु होला।
उहुँ, उहुँ,
अब बुढा नेताहरूले विश्राम लिनुपर्ने समय पनि आउँदैछ, अब भनेको त्यही स्थिति हुनपर्छ।
उहुँ, उहुँ,
र युवा भन्नुहोला, यी गणतन्त्र मास्ने छाडातन्त्रवादीहरूलाई पनि हामी नेता मान्नेवाला छैनौँ।
उहुँ,
अब एउटा यस्तो चाहिँ बौद्धिक व्यक्तित्व तर अहिलेसम्म चर्चामा छैन, अहिलेसम्म ऊ हाइलाइटमा छैन, यस्तो व्यक्ति देशमा सञ्चालनमा आउँदैछ, देश चलाउँदैछ, त्यो व्यक्तिलाई सारा संसारले मान्नेवाला छ।
उहुँ, उहुँ।
त्यो चिज कुरेर बस्नुपर्छ। अब
त्यो को हो तपाईँले आजको दिनमा खुलाइदिनु?
होइन, आज होइन, म राज संस्था आएकै मिति तोकौँला, त्यही दिन बोलौँला, अहिले बोल्दिनँ।
उहुँ। आज तपाईँ खुलाउन सक्नुहुन्न?
होइन सक्छु, नसकी किन बोलेँ होला त।
उहुँ, उहुँ,
यस्तो भगवानको स्वरूप भएको व्यक्ति आउँदैछ, पृथ्वीनारायण शाहको भन्दा बलियो ग्रह बोकेको व्यक्ति आउँदैछ, जसलाई कसैले पछार्न न उचाल्न कसैले पनि सक्दैन।
उहुँ, उहुँ। त्यसो भने हिरेन्द्र शाहको कुरा गर्नुभयो तपाईँले?
होइन, अब को हो कसो हो शङ्का गरेर कमेन्ट गर्दा हुन्छ, म अहिले यही उही भनेको छैन, तर यस्तो व्यक्तित्व आउँदैछ, जन्म पनि निकै राम्रो लिएको व्यक्तित्व यो देश राज्य गर्नको लागि आउँदैछ, मैले त्यही देख्दैछु।
उहुँ, उहुँ, उहुँ,
अब केही समयपछि, तर अहिले नै तत्कालै केही हल्ली खल्ली भइहाल्ने चाहिँ देखिँदैन, तर राजनीतिक उथल पुथल भने पूर्ण रूपमा बढेरै जानेछ। यो बाढी पहिरो पानी परेर निरन्तर बढिरहेको छ, त्योभन्दा बढ्ता बाढी पहिरो चाहिँ राजनीतिक हुनेवाला छ है पत्रकार भाइ।
उहुँ,
यो 72 भनेको छु, 77देखि नै बोल्दैछु, भएको भइ नै छ, कुनै दिन निरन्तर जारी छैन कि देश राम्रो हो भनेर।
उहुँ, उहुँ, उहुँ,
बरु यता हेर्नुहोस् है, 72 साल यो देश गरिबीको माहौलमा हुन्छ भन्दाखेरि पत्रकार सन्तोष निरौलाहरूसँग मैले बोलेँ, ए हुन्छ र यो गरिबीको ऊ बढ्छ, ऋणी बन्छ भन्दाखेरि उनीहरूले उडाएर बसे।
उहुँ,
आज 15, 16, 17 खर्ब ऋण भयो, भोलि केही समयपछि नै 20 खर्बको ऋण निकाल्नेवाला छन्।
उहुँ,
यो ऋणी देशमा राजा ज्ञानेन्द्र श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई पनि यो गद्दीमा बस्नु, यो देश सञ्चालन गर्नु रहर होइन, बाध्यताले राजालाई राजगद्दीमा राख्ने ग्रह देखिन्छ।
उहुँ,
किनभने राजालाई नै यहाँ राजा आउँदा हामी राम्रो भन्छौँ, हामी सबै अनुशासित हुन्छ, सब नियम कानुनहरू हुन्छ, त्यही धर्म संस्कारलाई जगेर्ना हुन्छ, राजाले धर्म बचाउनुहुन्छ। त्यस कारणले यो राज संस्थाको आवश्यकता हो। तर राजालाई भने राजा हुनु रहर छैन।
उहुँ,
मैले पहिल्यै भेट्दै भनेको, पटक पटक भेट्दा पनि भनेको, उहाँले अह कहिल्यै पनि हुन त मैले भन्दा मेरो कुरा महाराजले कहाँ ओके गरिबक्सिन्थ्यो होला र, तर पनि मैले भगवानको रूपमा, विष्णुको अवतारको रूपमा राजालाई मानेको छु। म राजाको फोटो सदैव पूजा गर्छु, मन मस्तिष्कबाटै म मन्दिर जाँदिनँ। म भएका देशका राम्रा राम्रा व्यक्तित्वलाई महान गुरुहरू मानेर पूजा गर्ने गरेको छु। तर नम्बर वानमा विष्णुको अवतार राजा रानीलाई नै मानिन्छ पत्रकार भाइ।
उहुँ,
म राजा रानीको तस्बिर सिरानीमै राखेर सुत्ने गरेको छु, किनभने त्यो मेरो इच्छाको कुरा हो।
उहुँ। किन राख्नुहुन्छ राजा रानीको तस्बिर चाहिँ तपाईँ सिरानीमा?
होइन, म राख्छु। राजाका पुर्खाले मर्ने गरेर आर्जेको यो देश लडाइँ गरेर कसरी हुन्छ, ढुङ्गामुढा गरेर हुन्छ कि हलो कोदालोले हानेर हुन्छ कि दाउरा रुख बिरुवाबाट लडाइँ गरेर हुन्छ कि, हेर्नुहोस् है बाबु, हँसियाबाट हुन्छ कि खुकुरीबाट हुन्छ कि, यो ठुलो आन्दोलन आक्रमण गरेर चाहिँ यो देश स्थायित्व गरेको हो, यो देशलाई बचाएको हो।
उहुँ,
यो अङ्ग्रेजहरूसँग निरन्तरता भिडेर हुन्छ कि विदेशी अन्य राज्यहरूसँग लडाइँ गरेर हुन्छ कि, यो देश हाम्रै राजा महाराज श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारकै पुर्खाले आर्जेको यो देश हो।
उहुँ।
राजा ज्ञानेन्द्रलाई भन्दा बाहेक अरू कसैलाई देशको माया छैन, कसैलाई छैन, कसैलाई छैन, कसैलाई छैन।
त्यसो भने यो अहिले भएको नेताहरूको चाहिँ कुनै काम छैन। त्यसो भने यो नेताहरूले केही बलिदानी गरेन, तपाईँको तर्क त्यही हो?
होइन, के बलिदान दिए, के बलिदान दिए?
उहुँ,
18-20 हजार मान्छे मारे, के हो तिनीहरूको बलिदान?
उहुँ।
बलिदान भनेको के हो पत्रकार भाइ? आफ्नो राजगद्दीमा बस्नलाई राजा हुनको लागि रहेछ बलिदान, अरू केही होइन।
तर जनताको लागि धेरै काम गरे भन्नुहुन्छ नि अहिलेको नेताहरूले, प्रधानमन्त्रीले, राष्ट्रपतिज्यूले।
एक जनताको लागि के काम गरे? राजाका पालामा बनेका बाटो यता हेरौँ न, राजाका पालामा बनेका बाटा, महेन्द्र राजाले बनाएको बाटो अहिले पनि चिल्लो छन्, तर यिनीहरूले बनाएको
त्यसो भने अहिलेको प्रधानमन्त्री केपी ओलीले केही पनि गरेको छैन होइन त?
केपी शर्मा ओली प्रधानमन्त्रीले, उहाँलाई एक्लै पनि उहाँको नाम नगरौँ, केही परे केही हो, तर पहिला बनेका ती संरचनालाई भत्काएर बनाउनुमा के ठुलो त्यत्रो देख्नु भएको छ पत्रकार भाइ?
उहुँ। तर उहाँले त उहुँ, उहुँ, उहुँ,
यो देश अमेरिका भयो, यो देश दुबई भयो, यो देश मलेसिया भएको छ। आज बालुवा भएको देश हेर्नुहोस्, युए हेर्नुहोस्, राजा भएको देश हेर्नुहोस्, युरोप हेर्नुहोस्, राजा भएको देश कति विकसित छ। अब अझ आज हाम्रो त बिल्डिङ 100 तलाको घर बनाउने नियम आएछ यहाँ।
उहुँ,
भाडा लायो खायो, मान्छे तलबाट आगो लाग्यो, एउटा ग्यास मात्रै पड्क्यो भने त्यो घर सारा सारा संसार जनताहरू मर्छन्, मारिन्छन्। भूकम्प जाँदा कति मरे, खै सिस्टम नियम खै?
उहुँ, उहुँ,
बरु 78 साल चाहिँ कानुन चाहिँ कडा हुन्छ, कानुन चाहिँ उग्र रूपमा बढेर जान्छ, कानुनले जनताको हितका लागि काम गर्ने चाहिँ छ है 78 सालमा। यति एउटा काम चाहिँ स्पष्ट हुनेछ पत्रकार भाइ।
उहुँ, उहुँ,
र तपाईँले भन्नुभयो यी देशका नेताहरूबाट बरु देश गरिबी भयो, अन्य देशले हस्तक्षेप गरे, हातपात गर्दैछन्, अर्को देशले बलात्कार गरिरहेको छ। त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजेको कुनै पनि परिवर्तन र विकास भने भएनन्। राजाका पालाकै स्कुलमा पढ्दैछौँ, राजाका पालाकै हस्पिटलमा उपचार गर्दैछौँ, राजाका पालामै बनेका प्लेनमा कुद्दैछौँ, राजाका पालामै बनेका एयरपोर्टबाट हामी इन्टरनेसनल नेसनल एयरपोर्टमा हामी हिँडिराखेका छौँ, गाडी कुदिराखेको छ। यो अहिले त 8 फुटे र 4 फुटे 5 फुटे भनेको छ, बाइक पनि पस्न नसक्ने जग्गामा करोडौँको मूल्य तोकेको छ। राजाको पालामा चाहिँ 5.5 देखि 6 हजार ऋण थियो, आज हेर्नुहोस् 55,000 भन्दा बढी माथि ऋण हुँदैछ। नेपालीहरूले भोलि कर तिर्न जानुपर्ने, त्यस कारणले गर्दा यो स्थिति छ। हेर्नु पत्रकार भाइ, तपाईँ कर तिर्न जानुहुन्छ, ऊ अघि एउटा बहिनी आउँदै हुनुहुन्थ्यो, माताज्यू त्यो संस्था फाउन्डेसन रहेछ, साह्रो पर्छ यसलाई भन्यो, मलाई त्यो चलाउन मन भएन, मलाई गाह्रो त कुरो सुनेर म अगाएँ।
उहुँ, उहुँ,
अब कहिले वडा भन्छ, कहिले नगरपालिका, तपाईँ पोहोर देखिहाल्नु भएछ भाइ, कहिले कहाँ के मन्त्रालय भन्छ, यस्तो पैसा खुवाउन सकिँदैन पत्रकार भाइ।
उहुँ।
त्यसले गर्दाखेरि अब हामीलाई मियो बिनाको दाइँ भएको छ। अब एउटा इमान्दार, असल, विद्वान, सज्जन, भ्रष्टाचार नगर्ने, योग्य, एकदमै शक्तिशाली व्यक्तिको आवश्यकता छ। त्यो व्यक्ति अहिले केही चर्चामा होला, तर पर्दाभित्र बाहिर देखिएको छैन। हो, यस्तो व्यक्तिको आवश्यकता छ र नेपाललाई यही चिजले अगाडि बढाउँछ भन्ने कुरा छ, तर राज संस्था आएपछि मात्रै यो चिज
तपाईँले राजाको चाहिँ किन धेरै यति वकालत गर्नुहुन्छ? के पाउनुहुन्छ तपाईँले?
होइन। मैले के पाउँछु कि भनेर वकालत गरेको होइन।
उहुँ,
मैले अहिले केपी शर्मा ओलीको पनि वकालत गरेँ कि केपी शर्मा ओलीले मलाई दिएर बोले हो।
उहुँ।
म कहिले माधव कुमार नेपालको वकालत गर्छु, के दिएर बोलेको हो?
तर राजाको धेरै वकालत गर्नुहुन्छ नि तपाईँ।
एकछिन है भाइ, राजाको त गर्छु, मेरो धर्म राजा, यो देश राजाको बुवाले आर्जेको देश।
उहुँ। तपाईँ घरमा सिरानीमै राख्नुहुन्छ राजा, राजाले सबै गर्यो भन्नुहुन्छ।
ए भाइ एकछिन एकछिन एकछिन, राजाको बुवाले आर्जेको यो देश, राजाको बुवाले बाहिर देशबाट हस्तक्षेप हुनबाट बचाएको यो देश, राजा ज्ञानेन्द्र श्री 5 सरकारले अप्ठ्यारो पर्दा राजा भएको यो देश।
उहुँ, उहुँ। तपाईँ हाम्रो केही योगदान छैन यो देशमा?
आज देशमा अप्ठ्यारो पर्यो, आज यता सुनौँ न, आज देशमा अप्ठ्यारो पर्यो, उथलपुथल हुँदैछ, भाँड भैलो मचिँदैछ, आगो लागि हुँदैछ, राजनीतिक सकिँदैछ, पतन हुँदैछ, गणतन्त्र सकिँदैछ, सङ्घीयता इन्डिङ हुँदैछ भनेपछि संविधान पनि खारेज हुँदैछ।
उहुँ,
अब आवश्यकता 2047 को संविधानसँगै राजा होस् हो त, केही मैले बोल्नै पर्दैन।
उहुँ। पछिल्लो अवस्थामा चाहिँ प्रधानमन्त्री र राष्ट्रपति मिलेर चाहिँ देशमा अलिकति भाँडभैलो गर्यो भन्ने अलिकति ठुलो चर्चा चलिरहेको छ।
हजुर,
प्रधानमन्त्री र राष्ट्रपति वा राष्ट्रपतिले चाहिँ अलिकति सही खालको निर्णयहरू गर्न सकेन, एउटा कार्यकर्ताको रूपमा जस्तो देखियो भन्ने एउटा अलिकति आलोचनाहरू बढिरहेछ। तपाईँ पनि एउटा महिला, एउटा अभियन्ता वा एउटा समाजसेवी हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
राष्ट्रपति र प्रधानमन्त्रीले गरेको कामप्रति त म त खुसी छु त। गणतान्त्रिक नेता, कम्युनिस्ट नेता मन्दिर जाँदैनथे, मन्दिर जानुभयो, सुनको जलप लगाइदिनु भयो, ऊ धरहरा हेर्नु कति तले देखिहाल्नुभयो, बन्दैछ हुँदैछ, अर्को के बनिराखेको छ। केपी शर्मा ओलीबाट पनि केही भएका छन्, तर आजको एउटा समाचार हेऱ्यो दुःखद, बन्दा बन्दैको पुल बिग्रेको, कमला नदीको पुल भन्ने कुरा आयो, त्यहाँ केही अप्ठ्यारा छन्, तर प्रधानमन्त्रीलाई कहाँ के पुल बिग्रियो, प्रधानमन्त्रीलाई म गाली गर्दिनँ, त्यहाँ भुँडी भर्नेहरू अरू छन् तलतिरका, तिनीहरूलाई हो मैले गाली गर्ने।
उहुँ,
अर्को कुरा भन्नुभयो राष्ट्रपतिको कुरो, देश जब जब अप्ठ्यारो पर्छ, अप्ठ्यारो र सङ्कटमय भएपछि राष्ट्रपतिको आवश्यकता पर्छ अरे।
उहुँ,
राष्ट्रपति सिधै प्याच्च पुच्च बोल्ने अधिकार छैन राजनीतिमा, मैले बुझेअनुसार, मैले मेरो बुझाइमा है अब चाहिँ छ, देश अप्ठ्यारो पर्यो, राष्ट्रपतिको जे बोल्नुहुन्छ त्यही हुन्छ। म महिलावादी भएर फेरि मैले राष्ट्रपतिको सपोर्ट गरेको भन्ने होइन, तर एउटा महिलामाथि कचिङ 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 हुने गरी कराउनु धिक्कार छ, म यो भन्छु।
उहुँ,
म पनि राष्ट्रपतिले मलाई फेरि पैसा दिएर बोल्न लागेको होइन, तर उहाँले जे गर्दै हुनुहुन्छ आँट गर्नुहोस्, सब जनताले साथ दिन्छन्। राजा चाहिँ हिन्दू राज्य ल्याउनु पर्यो, राज संस्था फर्काउनु पर्यो, यही चाहन्छु।
उहुँ,
तर केपी शर्मा ओली र राष्ट्रपतिले राजा ल्याउँदै भन्ने खालको एक खालको बजारमा हल्ला छ।
तर उहाँहरूले नै ल्याउँदै भनेर भन्दिनँ, वातावरण चाहिँ मिल्दै जाने योग चाहिँ उहाँले बनाइदिनुहुन्छ। उहाँले नै सरक्कै राजा ल्याउँदै अरे राजगद्दीमा राख्दै भन्दा चाहिँ राजा चाहिँ सरक्कै उहाँले ल्याउँदैमा चाहिँ राजा बसिबक्सिन्न, किनभने 3 करोड नेपालीहरूको आवाजले, बुलन्द आवाजले उनीहरूले गएर तानेर राजगद्दीमा ल्याउनुपर्छ। पहिला राजालाई गाली गरेको त्यो छाप आज जनताले भोग्नु परेको अवस्था छ। त्यो श्राप आफूलाई नै लागेको छ। राजालाई गाली गरे, जघन्य अपराधको आरोपहरू लगाइयो राजा ज्ञानेन्द्र सरकारलाई, त्यो आरोप आज जनताले आफै भोग्दैछन्, पाप आफै हुँदैछ। हामीहरू अब बल्ल बुद्धि पलाउँदैछ, धेरैले राजा नै भन्दैछन्। माओवादीका नेता छुटेर गएकाले नै राजै आउँदै हो भनेको पनि सुन्दैछु भने काङ्ग्रेसका विभिन्न नेताजीहरू, पूर्व मन्त्रीहरूले पनि बोलेको अहिले म सुन्दैछु, राज संस्था फर्किन्छ अब भनेको कुरो, र मलाई पनि धेरैले फोन गर्ने गर्नुहुन्छ। भनेपछि राष्ट्रपति र प्रधानमन्त्रीको कुरा तपाईँले गर्दै गर्दा फेरि राजाकैतिर गयो भन्नुहुन्छ होला। जाने नै त्यतै हो त, म कता जाने त? धनकुटा जाउँ भने छोडेको घर, त्यहाँ बस्ने खाने हाँडाभाँडा बिग्रिसकेका होलान्, खिया लागिसके होलान्, अझै छ, बसाइँ सराई भएको छैन। 10-15 वर्ष भयो छोडेर आएको, 15-16 वर्ष भयो, त्यहीँ छ सबै थोक। कुनै दिन जाने विचार छ। अहिले त जाउँ भने समय खराब छ, बाटो बिग्रिएका छन् होइन, अनुशासन छैन, नियम कानुनहरू भएन, ती मार्छन् काट्छन् भन्ने डरमर्दो हुन्छ। हेर्नुहोस्, जङ्गलीहरू व्यक्तित्वहरू अहिले जङ्गलमा धेरै नै देख्न थालेका छन्, अपहरणकारीहरू, बलात्कारीहरू, हत्याराहरू पूर्ण रूपमा बढेका छन्। त्यस कारणले यो बारेमा चाहिँ राष्ट्रपतिले केही अलिकति विचार गर्नुपर्छ। अब राष्ट्रपति चाहिँ एउटा ठुलो चाहिँ एउटा संस्था हो, यसले चाहिँ हरेक पार्टीलाई मिलाएर सबैको कुरा सुनेर अगाडि बढ्नुपर्ने हो राष्ट्रपतिज्यूले। तर उहाँले प्रधानमन्त्री अब फेरि काङ्ग्रेसको सुनौँ भने कुरो बिग्रिन्छ नि त, एमालेको सुनौँ भने सुन्दै हुनुहुन्छ, सुन्ने त प्रधानमन्त्रीकै हो नि पत्रकार भाइ। मैले बुझाइमा है, म राजनीतिज्ञ होइन, तर अलिकति होइन।
प्रधानमन्त्री बाहेक अरूको त कुरै सुन्नुहुन्न अरे नि त राष्ट्रपतिले अहिले पछिल्लो अवस्था।
अब अरूको त के कुरो सुन्नु त, अरू त जथाभावी छ, बोलचाल ठिक छैन, अनुशासन छैन, जथाभावी नराम्रा कुराहरू गरिरहेछ, कसको कुरा सुन्नु? जे हो राष्ट्रपतिको त राम्रा ठिकै छन्, उहाँले चाहिँ चालेको पाइला चाहिँ ठिक छन् मैले देख्दाखेरि चाहिँ पत्रकार भाइ।
त्यसो भने तपाईँको ठोकुवा चाहिँ अब अन्तिम राष्ट्रपति वा अन्तिम प्रधानमन्त्री हो अबको दिनमा?
तर अब लगभग त्यस्तै पो हुन्छ कि
तपाईँले राष्ट्रपतिलाई हटाएर चाहिँ राजा ल्याउने कुरामा चाहिँ खुब जोड गर्नुहुन्छ होइन?
होइन, मैले एक्लै जोड गरेर राजा आउने होइन, तर मेरो योग, मेरो भविष्यवाणीले चाहिँ तपाईँको त्यही देखाउँछ।
राष्ट्रपतिसँग चाहिँ के रिस छ तपाईँको यति धेरै?
के भन्नुभयो पत्रकार भाइ?
राष्ट्रपतिसँग चाहिँ के रिस छ त्यति धेरै चाहिँ राष्ट्रपतिलाई हटाएर चाहिँ राजा ल्याउनुपर्छ भन्ने?
होइन, अब राष्ट्रपतिसँग हाम्रो विद्यादेवी भण्डारीसँग रिस होइन भाइ, एउटा राष्ट्रपतिको संस्थासँग चाहिँ हो।
होइन भने त एउटा महिला राष्ट्रपति हुनुहुन्छ, उहाँ राख्दा पनि ठिकै थियो होला नि त।
उहाँले होइन, उहाँ सधैँ अब हुनुहुन्न नि, उहाँको समय त इन्डिङ हुन लाग्यो नि, सिद्धिन लाग्यो नि, अब को आउँछ त? उहाँ हुन्जेली यस्तो छ भने होइन, अब अर्को महिला को महिला आउँछ, को चाहिँ शक्तिशाली छ त यहाँनिर?
अर्को अर्को महिला राष्ट्रपति आउनु होला। उहुँ,
भनेको जोसुकै प्रधानमन्त्री आए पनि मन्त्री आए पनि उही हो कुरो बाबु, यिनै हुन्, यिनको बोली त्यही हो, पछिका कुरा पनि मनमा लिन नसक्ने, सवालको जवाब दिइहाल्ने, यस्तै हुन्छ राजनीति।
उहुँ, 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 उहुँ,
एकछिन पनि राजनीति गर्ने मान्छेले त सहन सक्नुपर्छ। हामीलाई कति गाली बेइज्जती आउँछ, म सहन्छु त, रुँदै कराएको छैन, त्यसलाई जवाब दिन गएको छैन, युट्युब टिभी लिएर बोलाएर इन्टरभ्यू दिएको छैन, त्यो पनि तपाईँसँग यही 15 दिनमा आज दिँदैछु होइन।
उहुँ, उहुँ, उहुँ।
अब पऱ्यो मातालाई खोजे भन्नुभयो र आउनुभएछ र ल ठिकै छ भनेर मैले दिँदैछु।
आज एउटा कुरा पनि क्लियर पारिदिनुहोस् तपाईँ ठोकुवाको साथ भन्नुहोस् है त यो कुरा।
ल भनौँ न त। ल
अब देशमा सङ्कटकाल लागू होला कि अब चुनावी मैदानतिर देश धकेलेला?
यसो छ, मैले सङ्कटकालका कुरा त लगभग एक वर्षै पो हुन आँट्यो होला पत्रकार भाइ।
चुनाव हुँदैन त्यसो भने?
मैले देखेको यही सालको कुरो चुनाव हुँदैन, यो साल मैले चुनाव हुने देख्दिनँ, चुनावको माहौलै छैन।
हजुर हजुर। उहुँ, उहुँ,
होला प्रधानमन्त्रीज्यूले प्लान गर्नुहोला, तर के हुन्छ आफै बुझ्नुहोस्। काटमार र हत्या हिंसाको साल हो यो 2078 साल। यहाँ धेरै ठुला विघ्न बाधाहरू, हिंसाजन्य जघन्य अपराधहरू बढेर जान्छ मैले देखेको।
उहुँ,
यो त केही होइन, राजनीतिक अपराध त हुन देख्न बाँकी छ पत्रकार भाइ।
उहुँ,
बाझो झगडा युट्युबको माध्यमद्वारा हुँदैछ, टेलिभिजनको माध्यमद्वारा, प्रत्यक्ष लडाइँ त अब हेर्न बाँकी छ पत्रकार भाइ।
उहुँ, उहुँ,
मैले देखेको त्यो छ। चुनावी माहौल मैले सकारात्मक यो साल चाहिँ देख्दिनँ, तर केही नभई अर्कै चाहिँ सङ्कटकाल भएर चाहिँ सेनाले पो हातमा लिन्छ कि राष्ट्रपति अगाडि बढ्ने हो कि राष्ट्रपति शासन र सेना त उस्तै होला, त्यो चाहिँ बरु देखिन्छ।
उहुँ, उहुँ, उहुँ,
तर म्यानमारकै जस्तो स्थिति चाहिँ नआउला पत्रकार भाइ।
उहुँ,
त्यहाँ चाहिँ मान्छे अन्धाधुन्दा मार्ने नै चाहिँ हुँदैन, तर अनुशासित भएनन् हामीहरू।
उहुँ,
हामीलाई अनुशासन ल्याउनको लागि सरकारले नै कानुन त्यही अनुसारको गराइदिनु पर्यो, नियम अनुसार, अनि मात्रै हामी सबैको सत्कर्म सद्बुद्धि सबैको हुन्छ भन्नेमा म आशा राख्दछु।
उहुँ, उहुँ।
किनभने यहाँ जोसुकै मन्त्री भए पनि प्रधानमन्त्री भए पनि यही अनुहार हो। यो अनुहार हेरेर अब नमस्कार गर्नु छैन हामीलाई। यो अनुहार देखिसक्यो, नमस्कार बेकार हो भाइ। कोही हत्याराहरू छन्, कोही बलात्कारीहरू छन्, कोही षड्यन्त्रकारीहरू छन्, कोही देख्नु भएको छ त, ऊ भन्नुभयो त सांसदहरूले हामीलाई हातपात हुन्छ यहाँ सांसदहरूबाटै भनेको आवाज त्यहाँ बुलन्द भएन पोहोर।
मन्त्रीहरू पनि छन्।
अनि के चाहिँ त त्यही महिलालाई महिलालाई पुरुषले देख्नै नहुने, त्यही सांसदभित्रै छ लडाइँ, त्यही सांसद वडा अध्यक्षहरू बलात्कारी भएर जेल परिराखेका छन्, उपमेयरहरूको काण्ड भिन्दै छ, मेयर र उपमेयरको लभ पर्यो भनेर एक ठाउँबाट फोन आइरहेको थियो मलाई, यस्ता यस्ता केसहरू पनि छन्। लु हेर्नु बाबु, होइन अब त्यहाँ ती धेरै छ भनेको छ, लभको मात्रै कुरा छैन, अर्को जग्गा नि अर्को पनि छ अपराध।
लभ पर्नु नि अपराध हो त आजको दिनमा?
अनि यही हो राजनीति पत्रकार भाइ। घरबाट घर लौरो राजनीतिक नेताहरू छन्, मेरो घरमा मात्रै अहिले यहाँ चाहिँ छैनौँ है हामी राजनीति, म कुनै पार्टीमा छैन। मैले राजाको कुरा उठाउँदै गर्दा तपाईँको मन नदुखोस्, तपाईँ राजावादी पनि होइन, राष्ट्रवादी हो, म पनि राष्ट्रवादी हो। मैले धर्म र संस्कार बचाउनुको लागि राजाको आवश्यकता छ, अब चाँडै आइसक्यो, इन्डिङ हुँदैछ यिनीहरूको भन्ने कुरामा म ढुक्क छु। यिनीहरूको इन्डिङ हुँदैछ। केपी शर्मा ओलीले जे प्लान गर्दै हुनुहुन्छ राइट प्लान छ, र म केपी शर्मा ओलीले राजा ल्याउनुहुन्छ भन्दिनँ, तर उहाँले योजनाबद्ध तरिकाले त्यो नै स्थिति परिस्थिति गराइदिनुहुन्छ, त्यसपछि जनताले त्यही नै बुझेर अगाडि बढ्नेछन्। अब जनता सडकमा आउँथे, लकडाउन भएको छ, पानी दुनियाँ छ, भदौभन्दा उता अलि डरलाग्दो आन्दोलनै हुन्छ कि कसो कसो देख्दछु, साउनबाटै धन्नै नै हुनुपर्ने हो।
कति बेला देख्नुहुन्छ तपाईँ त्यस्तो कसो कसो कुराहरू चाहिँ?
होइन अब त्यो अहिले देखिरहेको छु त यी भाइ, देखिरहेको छु।
अहिले पनि देख्नुहुन्छ?
हो त, अबर पर्दा यी मान्छे अहिले अब होइन त्यही ठुल्ठुलो आन्दोलन यो साल हुनेछ, झन्नै झन्नै सङ्कटकाल सेना शासन टाइपको एउटै कुरो जोडौँ न, त्यो एउटै हो लगभग, त्यो पनि हुने सम्भावना बढी छ यो सालमै।
के के देख्नु भएको छ अहिले चाहिँ?
यही सालमा त, यो साल त पछाडि आउँदैन त, अगाडि आउँदैछ त, अहिले असारो साउन भदौ गर्दै आउँदैछ समय, र 6-7 महिना यतै केही हुनुपर्ने हो कि भन्नुपर्ने कुरा छ। केही त्यस्तो नयाँ व्यवस्था, नयाँ परिवर्तन खालि त्यस्तो खालको चिज आउँछ, जुन नयाँ भनेको हिजो काङ्ग्रेस थियो, आज एमाले आयो, भोलि माओवादी आउला, त्यो नयाँ होइन पत्रकार भाइ। सेना नयाँ, 15 वर्षपछि राज संस्था आउनु त्यो नयाँ
सेना शासन त घातक होइन र?
होइन, घातक होइन। जनतालाई अनुशासन चाहियो, जनता बिग्रिए, बलात्कारी भए, 12-13 वर्षकाले बच्चा पाउन थाले, 11 वर्षकाले, 14 वर्ष बलात्कार भएर जेलको कैदीमा छ। लु हेर्नु पत्रकार भाइ, आफ्नो छोरी भन्दैन, नातिनी भन्दैन, के हो यो, बुहारी भन्दैन, ल हेर्नु है भाइ, भान्जी भन्दैन, यही हो राजनीति, यही हो तपाईँको राजनीति। कपाल कोरेर सारी चोलो लाएर गुन्यु चोलो भएर सांसद मन्त्री भन्दैमा हुन्छ भाइ? हेन्सम भएर केटी जिस्काउँदैमा मन्त्री सांसद होइन्छ? त्यही भएर प्रधानमन्त्रीको सिको सिकेर अगाडि बढौँ सबै।
सांसद त अहिले छैन होइन र?
होइन अब के हो, छन् त ती लुकेर बसिरहेछन् त, पेट भर्न नपाएर चिच्याइरहेको देखिन्छ कतिजना। र जनता हामीले तिरेको कर ट्याक्स हो, यो हामीले तिरेको कर ट्याक्सबाट पेट भर्ने काम अब रजाई बन्द हुँदैछ। अब यो रजाई धेरै भयो पत्रकार भाइ, हदै भयो नि त। यो त मैले पहिले गणतन्त्र हुँदै बोल्दा पत्याएनन् मलाई कसैले, मेरो फोटो राखेर नि मेरो चरित्र हत्या गरे भाइ, पत्रकार भाइ, मेरो चरित्र हत्या गरे, विभिन्न पत्र पत्रिकामा दिए, पैसा दिएर पनि समाचार निकाले। मलाई कति दिन रुँदै बसेँ म, कति समस्या पर्यो, मेरो आफ्नो भन्ने कोही पनि थिएन। म मेरो शक्तिसँगै लडाइँ गर्दै हिँडेँ, मेरो शक्तिसँगै म जुझ्दै हिँडेँ पत्रकार भाइ। म युट्युबर, केही युट्युबर भाइहरूसँग अन्तर्वार्ता दिएँ मैले, देख्नुभयो पहिलाका पुराना पनि होलान्, केही धेरै अन्तर्वार्ता एउटा मात्रै मिडियामा दिने हुनाले डिलिट भएछ, उनीहरूको के झगडा पर्यो त्यहाँ धेरै हेर्नेहरूलाई नै थाहा छ म के हुँ, म को हुँ, मैले के भनेको थिएँ भनेर। र धेरै जसो फेसबुकका लिङ्केज भएकाहरूले पनि त्यहाँ मलाई देख्नु भएको छ। फ्यान फलोअरहरू पनि 1.5 लाख लगभग हुनुहुन्छ, 1,53,000 मेरो फेसबुकमा। मेरो प्राइभेट फेसबुक चाहिँ त्यो हो, त्यसमा आउन सक्नुहुन्छ हजुरहरू। फेरि अन्त गएर दुनियाँ विकृति होला, अहिले त बिगबिगी छ, नाम लिएर पब्लिक मान्छेहरूको पैसा माग्ने, खै के के गर्ने भन्ने खालका खेलहरू छन्। मेरो चाहिँ 1,53,000 फलोइङ भएको फेसबुक हो है हजुर, 53,800 900 कति हुनुहुन्छ, 54,000 भनौँ न, 1,54,000। त्यसमा चाहिँ गर्नुहोस्, मलाई झोकिनु होला। धेरैजनाले अन्त म्यासेज पठाएँ हेर्नु भएन भन्नुहुन्छ, अन्त फेकमा म्यासेज पठाएपछि मैले कसरी हेर्ने? म एउटा राष्ट्रको बुलन्द आवाज दिने महिला हो कि भाइ, म समाजसेवी पनि हो, सामाजिक काम आफ्नो तरिकाले गरिराखेको छु। अभियन्ता चाहिँ नभनौँ बाबु, अहिले अभियन्ताहरू धेरै छन्, समाजमा हित हुने काम कार्य गर्ने सबै अभियन्ता होला, तर अभियन्ताको अर्थ फरक छ।
तपाईँको एउटै नाफै काफी छ नि, तर त्यसमा चाहिँ एड मात्रै गरेको हो मैले। र विशेष गरी तपाईँलाई यो प्रश्न कतिको सोद्धा जायज होला कि नहोला, तपाईँले कोरोनामा त विश्वासै गर्नुहुन्न। पछिल्लो अवस्थामा यो कोरोनाको एउटा महामारी सँगसँगै अब अलिकति लकडाउन खुकुलो हुँदै गएको छ, अब सवारी साधनहरू पनि जोर बिजोर प्रणालीमा चलिरहेको छ होइन, हरेक जिल्लामा अहिले सार्वजनिक यातायात पनि चलिरहेको छ। कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
मलाई त के लाग्नु, कोरोना छ र? खोइ पहिला चाहिँ पोरै चोइटमा नि, अर्को
तर धेरैजनाले चाहिँ एउटा अक्सिजन लिएर बसिरहँदा तपाईँलाई डर लाग्दैन?
होइन मलाई फोन आइरहेछ मेरै भक्तजन यसो भयो भनेर। यो के हो खेला, अर्कै हो यो खेला, म जान्दिनँ भाइ, यो WHO को खेला हो, यो विश्व राजनीतिक परिवर्तन।
भ्याक्सिन लाउनुहुन्न तपाईँ?
म किन भ्याक्सिन लाउँछु? मेरो बुवाले बनाएको भ्याक्सिन हो र मेरो आमाले मेरो दिदीबहिनीले बनाएको मैले देखाएको छु र म भ्याक्सिन लाउँछु?
सबै कुरा आफ्नै घर परिवारले मात्रै बनाउँदैन होला नि त।
होइन भाइ, मलाई विश्वास हुँदैन बाहिरको, मलाई विश्वास भएन। कलियुग हो, बाहिर कसैको विश्वास नगर्नुहोस्। बाहिर अन्य देशले लुलो लङ्गडो होला, भोलि 2 वर्ष 4 वर्षपछि रोग लाग्ला, म चाहिँ लाउँदिनँ बाबु। मैले पहिला पनि भनेको, आज नि भन्छु भोलि नि भन्छु, भ्याक्सिन ठुलो होइन। देशमा गरिब भएर मर्न आँटे, भ्याक्सिन ठुलो छैन। यहाँ खान नपाएर चाहिँ मर्दैछन्, खान नपाएर चाहिँ मरे भाइ, काटेर मरे। रक्त अस्ति तपाईँ र म एउटा ठाउँमा सेवा गरेर राति बिचरा पीडित रहेछन् श्रीमती हराएर, त्यहाँ गएर आउँदा रक्ताम्य रगतको खोलो टाउको सबै यो हात छिनाको मान्छे त्यहाँ बाटोमा देखियो, रक्ताम्य। लु हेर्नु बाबु, हेर्नुहोस् त तपाईँले, अस्ति बेलुका होइन 2 दिन अगाडि हो कि होइन? लु हेर्नु, म त डरले थर्कमान, म राति सुत्न पनि सकिनँ। त्यो हालत देखेर हस्पिटल कुद्दै थिएँ। यहाँ काटोमारो बढी छ, हत्या हिंसाहरू बढी छ, यहाँ कोरोना केही पनि होइन। यो कोरोनालाई म विश्वास गर्दिनँ। पहिला आत्मा बल बलियो बनाउनुहोस्, पहिला आफ्नो आत्मा सुन्दर बनाउनुहोस्। आत्मा सुन्दर बनाउनुको लागि, सफा बनाउनुको लागि यो मेडिटेसन गर्नुपर्ने आवश्यकता छ, पोजिटिभ भाइबको आवश्यकता छ पत्रकार भाइ। पोजिटिभ भाइब खोइ खोइ मान्छेमा पोजिटिभ शक्ति खोइ कता गयो? पोजिटिभ कुराहरू किन हराउँदैछ? सकारात्मक मान्छेहरू कुन कुनामा लुकेर बसेका छन्? धार्मिक व्यक्तित्वहरू कहाँ हुनुहुन्छ? धेरैजसो धर्म गर्ने व्यक्तित्वहरू लुकेरै बसेको देख्दछु। जब जब समस्या पर्छ तब तब चाहिँ उहाँहरू बोल्नुहुन्न। जब आउँछ उहाँको हितमा, हकमा, अनि उहाँहरूले आवाज बुलन्द। म पहेँलो फेटा लाउँदैमा गुरु बनिँदैन, चन्दन लगाउँदैमा, खरानी धस्दैमा माता पिता हुँदैन पत्रकार भाइ, कुरो बुझ्नुभयो? तर मैले भन्नु खोजेको त्यो वस्त्र धारण गरेर मात्रै हुँदैन, पहिला मन पवित्र हुँदै सामाजिक काम गरौँ न। खोइ कुन माताहरूले सामाजिक काम गरेको देखा छैन मैले, खोइ कतै केही गरेको देख्दिनँ म। पिताहरूले पनि केही गरेको देखिँदैन होला। धेरै राम्रा राम्रा अलि चल्दा बल्दा पिताहरू सरकारी जग्गा आफ्नो हकमा पारेर हातमा लिएर आफ्नै काम आनन्दले बसेका छन्, उपरगुटी नै लगाएर। हामी त आफ्नो कर्म गरेर अगाडि बढेका छौँ, उनीहरूलाई त आउला चन्दा संस्था होला। म एउटा भविष्यवाणी गरेर आफ्नो तौर तरिकाले अगाडि बढेको छु, सकेको केही सहयोग गरेको छु, गर्छु, गर्नेछु, भोलि पनि गर्छु, हिजो पनि गर्थेँ र सधैँ गर्छु। यो मेरो मनबाट आएको कुरा म गर्छु नै गर्छु, किनभने अरूको सेवा गरेर पछि चाहिँ वर्षौँ वर्ष पनि मलाई सम्झियोस् मान्छेले, म त्यो गर्न चाहन्छु। आजभन्दा 10 वर्ष अगाडि कुनै पनि मान्छे मिडियामा बोल्दैन थियो पत्रकार भाइ, खुलेआम। 8 वर्ष, 7 वर्ष, 5 वर्ष अगाडिको कुरा पनि गरौँ न, कोही पनि बोल्दैन थियो। यहाँका माता पिता भनाउँदाहरू, वरिष्ठ वरिष्ठ र वरिष्ठहरू कोही पनि बोल्दैन थिए। आज सबैजनाको मुखमा राजा मात्रै देख्दछु। के उनीहरू परिवर्तन भएका हुन्? मसँग 8-9 वर्ष अगाडि टेलिभिजनमा अन्तर्वार्ता हुँदा कोही ज्योतिषीहरू, ज्योतिष भन्दिनँ, ज्योतिष र ज्योतिषीमा फरक छ, ती ज्योतिषीहरूलाई मलाई राखेर हेराउँदा, इन्टरभ्यू लिँदा राज संस्था फर्किन सक्दैन, यो असम्भव कुरा हो, नबोल्नु भन्नेहरू आज राजाको कुरो नाम लिएर पैसा कमाउने धन्दा गरिरहेका छन्। भनेपछि राज संस्थाको राजाकै नामले, म त राजा भेटेको छु, बकाइदा भन्छु, मैले 5-7 पल्ट राजा भेटेँ, म भोलि पनि भेट्न सक्छु, सधैँ भेट्छु। मलाई राजा भेट्न कुनै पनि त्यो छैन, आइतबार छैन न सोमबार छ मलाई। म राजपरिवारप्रति धेरै आत्मादेखि नै मेरो मन मुटु नै त्यहाँ जागेको छ, मेरो आत्मा नै त्यहीँ छ राज संस्थाप्रति। मलाई कसैले दिएर म बोलेको होइन, र मैले भन्नु खोजेको बोल्नु लाएर होइन। राजा नभेट्दा पनि म राज संस्था आउँछ नै भन्थेँ। बरु सुरुमा भनेको त माओवादीका वरिष्ठ नेतालाई भनेकी थिएँ, त्यहाँ माध्यमद्वारा राजा भेटेको हो मैले माओवादीबाट। अब बुझ्नु न कुरा, किन अन्त जानुहुन्छ तपाईँ? र एकजना पत्रकारबाट भेटेँ, उहाँ माओवादी पत्रकार होइन, सामाजिक पत्रकार हो, नाम नभनौँ। र मैले भेटेँ, उहाँसँग घन्टौँ कुरा गरेँ, महाराधिराज सरकारसँग सबै कुरा गरेँ। मैले के कुरा, मेरो आफ्नो कुरा राखेँ होला, देशको स्थितिको बारेमा बताएँ होला, सबै कुरा राजनीति मात्रै नहुन सक्छन्, व्यक्तिगत कुरा पनि त हुन्छन् नि भाइ, होइन? कतिपय राजा भेट्न नपाएर कुर्लनेहरू हिजो अस्ति राजा भेटेर आउने भयो हो राजा भन्ने पनि देख्दैछु। पहिला हुँदैन आउँछ, को माता भन्ने, को माताले भनेको, माताको विश्वास गर्ने हो अहिलेको जमानामा भन्नेहरू पनि अब राज संस्था भनेर मुख भएको मजाले नै देखिरहेको छु मैले। म कतै हराएको छैन, मरेको छैन, म जिउँदैछु। म अन्तर्वार्तामा आइनँ भनेर म हराएँ नभनिदिनु होला, मेरो आफ्नो व्यस्तता छ, भक्तजन दिनभरि हेर्नुपर्छ, तपाईँले पनि देख्नुभयो। यो अहिले यतिखेर तपाईँलाई टाइम दिनु पर्यो, सुत्न आराम गर्न पाउँदिनँ, दिमागले पनि त रेस्ट पाउनु पर्यो होला नि। ओ अमेरिकाबाट टाइममा होल्डमा बस्नुभएको छ मान्छेहरू, झापा मोरङबाट फोन आउँछ, पूर्व पश्चिम उत्तर दक्षिणबाट फोन आउँछ, सबैलाई हजुर हजुर भनिदिँदा पनि म थकित हुन्छु। धेरै बोल्ने मान्छेको आयु कम हुन्छ भनेर शास्त्रमै छ, म धेरै बोल्नुपर्ने हुन्छ, भोलि मलाई छिटै मर्छु यो कुरा मलाई पनि थाहा छ भाइ, फेरि मर्ने कुरा पनि गरियो यहाँ अलिकति। अब धेरै बोल्नुपर्छ, शक्ति कमजोर भएको छ, टाइममा खाना खाने टाइम हो, खाना सेलाइसक्यो, अघि नै सिठी लागेको देखिहाल्नुभयो तपाईँले।
ल माताजी, अन्त्यमा हामी छुट्याउँछौँ कार्यक्रमलाई।
मेरो स्थिति यस्तै छ र म कुरो गर्दैछु, यो जनताको पीडा, यो दर्द म हेर्दा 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 वाक्क पनि दिक्कै भइसकेँ। अब एउटा संस्थाको आवश्यक छ, राज संस्था, अनुशासन चाहिएको हो, इमान्दारिता चाहिएको हो। यसको लागि सारा जनताहरू, राजावादी भनाउँदाहरू पनि एक हुनुहोस्, तपाईँहरू तपाईँको संस्थासँग एक हुनुहोस्, अनि मात्रै तपाईँको जुट एकजुट भएपछि, सारा चिज एकमुष्ट भएपछि मात्रै बुलन्द आवाज आउँछ। एउटा राजावादी फरक छ अरे, अर्को राजावादी भिन्दै छ अरे, अर्को भिन्दै छ अरे, के संस्था छ अरे, त्यो होइन। एक हुनुहोस् तपाईँहरू। म त भविष्यवाणीको पाठबाट गर्दैछु, म मेरो घरमा बसेर, म कुनै सडकमा होइन, यो रोडमा गएर बुलन्द आवाज गरेको छैन, यो युट्युबको माध्यमद्वारा मैले पोख्दैछु यो आवाजहरू। तर अब देशमा जे हुन्छ, सङ्कटकाल, सेना शासन धन्ने धन्ने सम्भावना, तर अर्को कुनै आइहाल्ने म देख्दिनँ। केपी शर्मा ओलीकै ग्रह बलिया देख्दछु भाइ, त्यतातिर मेरो नजर नपरेर हो कि सबै कुरा मैले भनेको भविष्यवाणी पास हुनुपर्छ भन्ने पनि छैन। कहिलेकाहीँ 100मा एउटा दुईवटा कुरा फेल पनि खान सक्छ, त्यस कुरालाई पनि विश्वास गर्ने नगर्ने तपाईँको कुरा हो त्यो। मलाई अर्को क्वेसन भन्दै हुनुहुन्थ्यो पत्रकारजी तपाईँले।
अब अन्त्यमा माताजी, अब तपाईँ हुन त माताजी हो, तर माताजी भए पनि तपाईँ एउटा मानवै हुनुहुन्छ।
हजुर,
रिस, डर र तनाव कम गर्न चाहिँ तपाईँले के गर्नुहुन्छ? विशेष गरी सबैलाई हुन्छ नि यो कुरा चाहिँ।
अब रिस, डर र तनाव भन्नुभयो, त्यो एउटै कुरा हो, मेडिटेसन, योग मेडिटेसन गर्छु म, राति पनि गरेको हुन्छु, मलाई गाह्रो पर्छ नि बस्दा बस्दा।
तपाईँ गर्नुहुन्छ?
योग एकैछिन आँखा चिम्म गरियो भने पनि 5 मिनट धेरै शक्ति ऊर्जा हुन्छ होइन? ध्यान त हो, ध्यान मग्न हुने हो अहिले। अनि अर्को कुरा, तपाईँले आफ्नो रिस, क्रोध, लोभ यो सारा चिज त्याग्नको एउटा गीता पनि अध्ययन गर्नु पर्यो, भगवद् गीता। र मेन चाहिँ ध्यानले नै सबै मान्छेलाई त्यागी र तपस्वी बनाउँछ भन्ने कुरामा म विशब्द छु। यहाँ खाना खाने, बिहान उठ्ने, खाना खाने, बेलुका फेरि खाना खाने, सुत्ने मात्रै काम होइन। समाजमा केही गर्नको लागि जिउनु भएको हो, तपाईँको जीवन छ, तपाईँ हिष्टपुष्ट हुनुहुन्छ, अहिले तपाईँलाई केही रोग लागेको छैन, तपाईँ योग तपस्या मेडिटेसन गरौँ न, त्यो भएपछि मांसाहार त्याग्नु पर्ने हुन्छ, अल्कोहल त्याग्न पर्ने हुन्छ, तामसीजन्य जे प्रयोग गर्नुहुन्छ त्यो सबै त्याग्न पर्ने हुन्छ। मेरो यो कुरा तपाईँले मनन गर्न पर्यो। यो चाहिँ रुखमुनि गएरै तपस्या गर्नुपर्छ म भन्दिनँ, घरैमा बसेर पनि गर्न सक्नुहुनेछ। अहिले सानो सानो बच्चाहरू इन्टरनेटमा पनि देखिराखेको छु लाइभमा, योग गरेर चाहिँ धेरै चाहिँ जानेर उनीहरूको आफ्नो जिउलाई बनाएर समाजलाई पनि सिकाउँदै गरेको देख्दछु म। यो डक्टरी कुरा मात्र नभएर यो वैज्ञानिक कुरा होइन, यो आयुर्वेद सम्बन्धी एउटा के भन्छ यो अध्यात्मतर्फ पर्छ यो योग मेडिटेसन भन्ने। अहिले डक्टरहरू पनि योग गर्न थालेका छन्, मेडिटेसन गरेका छन्, मग्न भएर माला होइन, माला लगाइन्छ, यो माला गर्ने पनि एक किसिमको शक्ति प्रदान हुन्छ होइन। हामीले अब कतिको माला गर्ने त्यो त तपाईँको विचार हो होइन। अब बिहान बिहानै तपाईँहरू चाहिँ उठेर ओम हरि ओम भन्ने मात्रै होइन, त्यो भन्दा पनि त एउटा शक्ति, ओम भन्दा पनि शरीर कस्तो भित्र अलिकति आनन्द अर्कै हुन्छ क्या भाइ। हरि ओम भन्दा पनि भित्रबाट नि शरीरमा अझै एउटा ऊर्जा आउँछ क्या भाइ। त्यस कारणले यो मेरो त अलौकिक वाणी हो, पढ्ने लेख्ने ज्ञानी त्यागी तपस्वी अझै हुनुहुन्छ, म त के हो र, म थोरै पर्सेन्ट हो, धेरै विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, उहाँबाट देख्नु भएको छ। हाँसेर पनि शक्ति प्रदान गर्नेहरू पनि हुनुहुन्छ, हाँसेको हाँसे 1 र 2 मिनट 4 मिनट 5 मिनट हाँस्ने पनि हुनुहुन्छ निरन्तर। त्यो रेला तरिकाले हाँस्ने होइन, एक्सर्साइजको लागि, टाउको आँखाको लागि, कान नाकको लागि, आँखा मात्रै चिम्लिनु भयो भने पनि धेरै नै ऊर्जा प्राप्ति हुन्छ, अघि भनिसकियो।
उहुँ,
तपाईँ बिहान बिहानै उठेर यो नङमा थिच्ने गर्नुहोस्, खुट्टाको नङ आफै नथिचेर अर्को कसैलाई लगाउनुहोस् कोही हुनुहुन्छ भने, नत्र आफै पनि केही छैन, एकदम भित्र पिस हुन्छ क्या भाइ।
उहुँ, उहुँ,
टाउको, हड्डी, पेट सम्बन्धी ढाड दुखेको यसले पनि ठिक गर्छ, खुट्टाको पनि हातको पनि।
उहुँ,
अब अर्को कुरा पनि छ, 15 मिनट जति एउटा काम गर्नुहोस् है, लुगा च्याप्ने हुन्छ नि त्यो पिन एउटा, त्यसले तपाईँले यो सारा यो 5-10 औँलामा लगाउनुहोस् 15 मिनट जति, सधैँ 3 महिनासम्म गर्नुहोस् त, त्यहाँ त्यो पनि एउटा केही ऊर्जा मिल्नेछ।
उहुँ। यो गलत हुँदैन यो भन्दाखेरि?
त्यो केही पनि गलत हुँदैन। कसले त्यो के होइन, काहीँ चेप्ने होइन, यहाँ मात्रै चेप्ने।
ब्लड सर्कुलेसनमा प्रब्लम हुँदैन? उहुँ,
हामी हस्पिटल जाँदा पनि यसै गरेका छौँ, हामी त पढेका छैनौँ भनेर हामी लाटा त छैनौँ नि भाइ।
उहुँ, उहुँ,
त्यो एउटा योग एक्सर्साइज तर्फ पनि पर्छ। मलाई गाह्रो हुन्छ, म त त्यही गर्छु त भाइ, माइन्ड फ्रेस हुन्छ, मैले त महसुस गरेको छु, केही पनि गलत हुँदैन।
उहुँ, उहुँ,
धेरै चाहिँ गर्न भएन, सुरु सुरुमा गर्नेलाई धेरै नै गाह्रो हुन्छ, तर थोर थोरै थोर थोरै 5 मिनट 10 मिनट बनाउँदै लाग्नु होला होइन, 10-15 मिनट चाहिँ यति गरौँ।
उहुँ, उहुँ, उहुँ,
अनि अर्को कुरा तपाईँले भन्नुभयो मन आनन्द गर्नलाई, बिहान बेलुकै त्यो अन्न नखाऊँ।
उहुँ,
तपाईँ सेतो कोदोको ढिँडो खान सक्नुहुन्छ पकाएर एकपटक, चिनी नखानु होला, मांसाहार हुँदै हुँदैन, यति मात्रै त्याग्नुभयो भने तपाईँको मन त्यसै सफा छ पत्रकार भाइ।
उहुँ, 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 उहुँ।
अब फ्रिजको चिज खाँदै नखानुहोस्, जे पनि फ्रिजमा राख्ने, चिसो आइसक्यो किन किन्ने, यो त विदेशी सिस्टम हो।
फ्रिज नकिने पनि भयो त्यसो भए। उहुँ,
मेरो पुरानो घरमा अब त्यो फ्रिजको सट्टा माटोको गाग्री किन्नुहोस्, माटोको भाइ घ्याम्पो, त्यहाँ पानी राख्नुहोस्, फ्रिजको पानी र त्यो माटाको गाग्रीको पानी कति चिसो हुन्छ आफै तुलना गर्नुहोस्।
उहुँ, उहुँ, उहुँ,
बत्ती बिजुलीको नष्ट एकातिर खपत भएको छ, पैसा उठेको छ 1000 1500 2000 होइन, त्यो पनि गर्छु म हिसाब पत्रकार भाइ।
उहुँ,
अब माटाको गाग्रीलाई 500 600 1000 रुपियाँमा आउला, पानी टन्न राखिदिनुहोस्, त्यो पानी पिउनुहोस् त, न त्यसले केही आफूलाई असर गर्छ, शरीर स्वच्छ बनाउँछ सफा, न त्यसले कुनै पेटमा किरामिरा पारेको छ।
उहुँ, उहुँ, उहुँ,
यो चिज धेरै इम्पोर्टेन्स हो। माटाको भाँडो गाग्री किन्नुहोस्, माटाको पानी राख्नुहोस्, फ्रिजमा पटक्कै पानी नखानुहोस्, पानी जुनै पनि चिज केही चिसो खान मन लागे त्यसै गर्नुहोस्।
उहुँ, उहुँ।
तर अब तपाईँले फलफुलै चिसो खानुहुन्छ भने त त्यो त फरक कुरा भइहाल्यो। अहिले त चिसो बेला आइसकेको छ
फलफुल पनि त्यहाँ माटोको भाँडामा राखेर खान सकियो होइन?
होइन। अब त्यो चिसो नै बनाउनको लागि त भिन्दै छुट्टै भाँडा ल्याउन पर्यो, माटोमा चिसो हुन्छ बढी भन्ने छ नि त, बुढापाको चलन छ नि त, बुढापाका हाम्रो गाउँको, हामी त गाउँमा जन्मेको हो, बजारमा होइन भाइ।
उहुँ, उहुँ, उहुँ,
अहिले बजारमा बसेर पो रोगी भइयो त भाइ।
उहुँ,
ढाड दुख्ने 2071 सालबाट मलाई सुरु भयो, बसेर पलेटी कसेर हेर्ने थिएँ म पिरामा गुन्द्रीमा बसेर, त्यो भएर मेरो ढाड दुख्यो।
उहुँ,
मलाई कुनै बोक्सी लागेको होइन, कुनै तुनामुना होइन, कुनै अर्को नराम्रो शक्ति, कुनै केही छुमन्तर भएको छैन।
उहुँ, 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 उहुँ,
बुझ्नुभयो नि कुरा? त्यही नै कुरा हो पत्रकार भाइ। र सबै दर्शकले बुझ्नुभयो, आफ्नो घर घरमा माटोको गाग्री किनेर पानी राखेर फ्रिजको पानी पनि विचार गर्नुहोस्, गाग्री पनि ल्याउनुहोस्, पानी राख्नुहोस्, कुन चिसो पानी हुन्छ मलाई फोन गर्नुहोस्। यो कुरा एकदम इम्पोर्टेन्स हो।
उहुँ,
पहिलाका आमा बुवाहरू, हाम्रा बुवाहरू, हजुरबाहरू, हजुरआमाहरू दरा हुनुहुन्छ, आजसम्म उहाँलाई रोग छैन, तर सहर पसेका बढी रोगी बन्नुको कारण यही हो, फ्रिजको चिज खानाले, ग्यासमा पकाएको खाना खानाले, यो कुदेका यस्ता चामल, यो मिलाई मिलाई बनाएका दाँत जस्ता सुकिला चामल बनाएको यो खानाले हामी बिग्रेका हौँ।
उहुँ, उहुँ,
विषादी तरकारीहरू खानाले आज हाम्रा गाउँका बारीहरू त्यसै चाहिँ जङ्गलमय बनेका छन्। त्यो चिजलाई वास्ता गरेको छैन।
उहुँ,
सरकारले एउटा नियम ल्याइदियोस् पत्रकार भाइ, म थोरै लास्टमा है, त्यो बाँझो बारी राख्नलाई जरिमानाको सिस्टम आइदियोस्।
उहुँ, उहुँ,
म पनि गएर गाउँ फाँडेर तरकारी रोप्न थाल्छु, अन्नपात लगाउन थाल्छु, खेताला लगाएर हुन्छ कि आफै गरेर हुन्छ। त्यस कारणले त्यत्रो धेरै बारी जङ्गलमय बनेको छ, त्यो चिजलाई पनि विचार गर्नुपर्छ। अब हामी सबैले गाउँ फर्किनुपर्ने हुन्छ, म यही भन्छु।
उहुँ,
अब आजभन्दा 10 वर्ष पछाडि हेर्दै जानुहोस् कति मान्छे बजारभित्रका मानिसहरू मर्छन्। कोरोनाको कुरा फरक छ, कोरोना म विश्वास पनि गर्दिनँ, अन्य तरिकाले नै मानिसहरू मर्छन्। सहर बजार पसेकालाई नै रोगी बढी छ, किडनी फेल त्यही भएको छ। पहिला सुगर हुनु बढी मांसाहार गर्नाले, चिया बढी खानाले, चिनी खानाले सुगर हुन्छ, सुगर भएपछि किडनी फेलियर हुँदो रहेछ, बुझ्नुभयो नि।
उहुँ,
क्यान्सर हुने सबै तरिका त्यही नै हो।
उहुँ,
यति कुरो बुझिदिनुहोस्।
उहुँ।
योग मेडिटेसन एक्सर्साइज बिहान बेलुका हिँड्ने पनि गर्नुहुन्छ होला, हिँड्ने छैन ठाउँ जग्गा भने अलि वरपर हिँड्ने पनि गर्नुहोस् भ्याएसम्म।
तनाव डिप्रेसन पनि धेरै छ नि अहिले पछिल्लो अवस्थामा मानिसहरू।
सबै त्यसै नै कारणै त्यही भएको हो।
उहुँ। के कारणले हो त?
वाइन, बियर, माछा मासु, चिया, होटलको खाना।
के गर्नु पर्ला उहाँहरूले चाहिँ?
अब त्यही योग मेडिटेसन अघि नै कुरा गरिसकेँ। तामाको गागीमा राखेको पानी पिउनुहोस्, ठन्डा, त्यसले यति जिउलाई सन्चो आराम। अब कोइलामा पकाएको खानाले जिउलाई कति सहज हुन्छ, त्यो खाना कति मिठो हुन्छ, ग्यासमा पकाएको खाना आफै विचार गर्नु। अचार पिन्दा पनि हामी सिलौटोमा पिनेर लोहोराले पिने कति मिठो हुन्थ्यो भाइ। अहिले त त्यो भ्यार्र आवाज आउँछ, त्यो लाइट जोडेर अनि आवाज आउँछ, त्यसको न स्वाद केही फरक छ होइन भन्नु त, यो चिज छ। अब एउटा सजिलो कुरा छ घरेलु, तिल पाउनुहुन्छ होला, कालो या सेतो तिल। एक चम्चा खाना खाएको 1-2 घन्टापछि दिउँसोतिर कति बजे, 2-3 घन्टा कति बजे खानुहुन्छ खाना, त्यसको 1-2 घन्टापछि एक एक चम्चा तिल मर्याङ मर्याङ चबाएर खाने गर्नुहोला एक महिनासम्म, त्यसले धेरै राम्रो काम गर्छ। यति उपाय मैले जानकारी दिएँ। फेरि
कसले कसले चाहिँ खानु पर्यो?
सबैले मैले पनि, म पनि खान्छु होइन, धेरै नसाको समस्या त्यसले एकदमै ठिक गर्छ।
डिप्रेसनको बिरामीले पनि खानु पर्यो।
त्यो तिलको अचार खाँदा मान्छेलाई कति फ्रेस हुन्छ, आहा कस्तो स्वादिष्ट भन्छ नि मान्छेहरू, मैले देखेको छु। तर त्यो मर्याङ मर्याङ चबाएर राम्रोसँग हेरेर है, फेरि त्यहाँ पिन होला, काठीहरू हुन सक्छन्, फोहोरहरू हुनसक्छ, राम्रोसँग कुदेर बनाएर पखालेर सुकाएर बट्टामा राखेर खाने गरौँ। यो औषधि हो। एक एक चम्चा तिल, सेतो तिल भए झन् राम्रो। भन्दै मेरो खाना सेलायो भन्ने आदेश आइसक्यो, अब बिदा हुनुपर्छ पत्रकार भाइ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद सम्पूर्णलाई, हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू, महानुभाव सम्पूर्णलाई मेरो मुरी मुरी सम्झना र नमस्कार।